सो यो रिसेन्ट टाइममा तिनवटा कुरा चाहिँ एकदमै चलिरहेको छ यो युनिभर्समा भन्दा चाहिँ फरकै नपर्ला। Number one is Bollywood, two is South and the number third is their collaboration and remake to each other movie. कति चाहिँ रिमेक गराउन सक्या, छोडिदेऊ केही मुभीलाई चाहिँ। सो यस, नमस्ते and welcome back to every movie lover to my channel. So I'm back with a new video. Today video is all about the trailer review for the movie Baby John. अब यो मुभीलाई बेबी जोन भन्ने अर थेरी भन्ने त्यो कुरा चाहिँ मैले चाहिँ अडियन्सलाई नै छोडिदिएँ। सो यस, यो मुभी चाहिँ अफिसियली थेरी मुभीको रिमेक हो, हिन्दी रिमेक हो। डिरेक्टर पनि सेम हो, director by Atlee and colleagues. So त्यो मुभी थेरी मुभीमा चाहिँ स्टारर विजय थलापति, समान्था एन्ड एमी ज्याक्सनको थियो भने यता चाहिँ फिचरिङ वरुण धवन, ज्याकी श्रफ, भूमिका अनि कृति सुरेश। यो मुभीबाट चाहिँ कृति सुरेशको चाहिँ बलिउड डेब्यू हुँदैछ। अहिलेसम्म कृति सुरेशलाई बलिउडको कुनै पनि मुभीमा चाहिँ हामीले देखेको थिएनौँ। सो या जति पनि अडियन्सलाई अब थेरीको मुभी हेरिसक्नु भएको छ र स्टोरी थाहा छ भने चाहिँ उहाँहरूको लागि चाहिँ त्यस्तो wow or oh something is curious भन्ने त्यस्तो केही पनि नलाग्ला। बट जति पनि अब अडियन्सले थेरी मुभीको बारेमा थाहा नै छैन भने चाहिँ त्यस्ता अडियन्सको लागि चाहिँ यो मुभी चाहिँ एकदमै इन्टरटेनिङ हुनसक्छ। So turning into the trailer, I don't think there is something hidden or त्यो टिमले चाहिँ केही कुरा चाहिँ हिडन गर्न खोजेको जस्तो देखिँदैन, because we already know the story, we already watch Theri movie. So yes, अब थेरी मुभीकै रिमेक भइसकेपछि पनि अब यो टाइममा आएर मुभी बनाउँदाखेरि त्यही पनि अब South director who already make one Bollywood movie Jawan. Yes, Jawan is also directed by Atlee. जवान पनि हल एक्सपिरियन्स एकदमै बबालै थियो होइन। पर्सनल्ली मलाई पनि एकदमै राम्रो लागेको थियो त्यो मुभी। अब शाहरुख खानलाई अब एटलीले जसरी एउटा एक्सन अवतारमा चाहिँ उतारेका थिए, it was amazing for me also. So yes, अब टेक्निकल कुराहरू त अब अभियसली अलिकति हायर लेभलको एन्ड then भिएफएक्सदेखि लिएर हरेक कुरा त एक्स्ट्रा पाउन नै सकिन्छ यो टाइममा बनिसकेपछि। त्यही हो, ट्रेलर हेर्दाखेरि फादर र डटरको एउटा डिओ पनि छ एन्ड then एउटा प्रपर फ्यामिलीको सिन्सहरू छ। पछि चाहिँ अब त्यो फ्यामिलीलाई के हुन्छ र फ्यामिली चाहिँ छुट्टिन परेको कुराहरू छ। एन्ड मेन कुरा चाहिँ अब दुईवटा टाइम फ्रेममा चाहिँ मुभी चाहिँ चलिरहेको हुन्छ। एउटामा चाहिँ वरुण धवन एज अ फादरकै रूपमा छन् भने अर्कोमा चाहिँ एउटा पुलिस अफिसरको रूपमा छन्। सो सबै कुराको लागि त अब मुभी नै हेर्नुपर्ने हुन्छ। सो ओभरअल 3 मिनट्सको ट्रेलरमा चाहिँ सबैभन्दा राम्रो कुरा चाहिँ I found the antagonist role which is played by Jackie Shroff. Oh my god, he looks so dangerous. So मैले कल्की मुभी हेर्दाखेरि चाहिँ कमल हसनको त्यो सुप्रिम एक्सकिनवाला रोलमा देख्दाखेरि चाहिँ एकदमै एकदमै डिफ्रेन्ट एन्ड एकदमै ड्रास्टिक लागेको थियो भने I found the same feelings after watching this trailer. Jackie श्रफलाई चाहिँ जुन तरिकाले प्रेजेन्ट गरिएको छ, which is really admirable. I admire to the entire film making or entire team or specially the director Atlee. So yeah, screen प्लेको कुरा गर्नु पर्दाखेरि चाहिँ you also found some vibes of Jawan, because of director त सेम भइसकेपछि अब आफ्नो स्टाइल त हरेक मुभीमा छोडिन्छ नै। सो मलाई पनि त्यो फिल भयो कता कता जवानकै सिनहरू हो कि टाइपको। And then BGM is done by Raja Kumari. So जवानमा पनि त्यो बिजिएम एकदमै राम्रो थियो होइन, जतिखेर शाहरुख खानको एन्ट्री हुन्थ्यो त्यो बाइकमा, त्यो त्यति बेला एकदमै राम्रोसँग बजाएको थियो भने यहाँ पनि त्यो बिजिएमकोले चाहिँ काम गरिरहेको छ, एकदमै राम्रो सुनिरहेको छ। सो सलमान खानको क्यामियो जरुरी थियो थिएन चाहिँ आफ्नो ठाउँमा छ, बट then जब भाइ स्क्रिनमा आउँछन् भने तहल्का नै पिटिदिन्छ भन्ने टाइपको नै भएर चाहिँ राखेको होला, I guess. So yes, this is all about for today. If you love the video, do subscribe, do like my channel and follow for the more updates. Thank you for the watching.